नमस्ते, अन्यगास्यो। आज पनि म तपाईहरुको लागि एउटा कोरियन भाषाको एउटा भिडियो लिएर आएको छु। आजको यस भिडियोमा कोरियन ग्रामर आस, अस, यसको बारेमा अध्ययन गर्नेछौँ। त्यसभन्दा पहिले म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा भएको घन्टी बटन थिचिदिनुहोला। त्यसो गर्नाले तपाईहरुको इमेलमा नोटिफिकेसन आउँछ यस च्यानलमा अपलोड भएको भिडियोको र तपाईहरुले इमेल मार्फत पनि यस भिडियो हेर्न सक्नुहुनेछ। त्यसो गर्नाले तपाईहरुले कुनै पनि कोरियन भाषाको भिडियो छुटाउनुहुन्न र तपाईहरुले कोरियन भाषा चाँडोभन्दा चाँडै सिक्नुहुनेछ। ल त आजको यस भिडियो सुरु गरौँ। आस, अस, यस, यसको अर्थ चाहिँ एक्ज्याक्ट नेपालीमा मिनिङ चाहिँ गरेर गर्नु, त्यसैले, त्यसकारणले अथवा अनुसार भन्ने हुन्छ। यसको प्रयोग कुनै एउटा काम गरेर अर्को काम गर्ने अवस्थामा जनाउनको लागि गरिन्छ। यसमा दुईटा वाक्यांश मिलेर बनेको वाक्यमा यसको प्रयोग गरिन्छ र दोस्रो वाक्य पहिलो वाक्यसित सम्बन्धित पनि हुन्छ। र यिनीहरू कसरी बन्दछ भन्ने नियम हेरौँ। यदि कुनै भर्ब वा एडजेक्टिभको अन्तिम भवेल आ वा ओ आएको छ भने आसको प्रयोग गरिन्छ र भर्ब अथवा एडजेक्टिभको अन्तिम भवेल आ र ओ बाहेक अन्य सबै भवेल आएमा असको प्रयोग गरिन्छ। यदि भर्बको अथवा एडजेक्टिभको अन्तमा हादा आएमा हा प्लस एस गरेर हेसको प्रयोग गरिन्छ। यिनीहरू कसरी बन्दछ भन्ने सानो एक्जाम्पल हेरौँ। मग्दा भनेको खानु भयो, मग प्लस अस इक्वल टु मकस भयो। मगमा आ र ओ छैन, त्यही भएर म अस लाग्यो। मग प्लस अस जोडेपछि मकस। मान्दुल्दा, मान्दुल प्लस अस मान्दुरस। हादा, हा प्लस यस हेस। मान्दुल्दा भनेको बनाउनु, हादा भनेको गर्नु। अब यसको युजेसहरू हेरौँ, कस्तो कस्तो अवस्थामा कसरी युज गर्ने भन्ने। पहिलो यसलाई टोटल चार किसिमले युज गर्न सकिन्छ चारवटा अवस्थामा। पहिलो अवस्था छ कुनै कारण प्लस आस अस यस प्लस रिजल्ट, नतिजा। जस्तो कि फिगा वास मोत खायो भनेको पानी पर्यो त्यसै कारणले जान सकिन, त्यसैले त्यस कारणले जान सकिन। यहाँ यसको मिनिङ त्यसैले वा त्यस कारणले भयो। मान्नास फान्गास्मिद फान्गा भयो, यसको चाहिँ के भयो भने भेटेर खुसी लाग्यो, भेटेर त्यही भएर खुसी लाग्यो, यसमा पनि युज गर्न सकिन्छ। दोस्रो अवस्था कस्तो छ भने कुनै घटना एक्सन प्लस आस अस यस प्लस अनदर एक्सन, कुनै अर्को घटना जुन कि पहिलो घटना that takes place after the first action भनेको पहिलो घटनाको पछि त्यो घटना घट्छ। जस्तो कि कुनै घटना घट्यो त्यहीसँग सम्बन्धित अर्को घटना घट्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। एक्जाम्पल हेरौँ, दोसा गाने खास छेकुल इलगुल कयो भनेको चाहिँ म पहिला लाइब्रेरी जान्छु, लाइब्रेरी गएर किताब पढ्छु, लाइब्रेरी जान्छु अनि किताब पढ्छु भनेको I am going to go to the library and read a book. अनि अर्को एक्जाम्पल हेरौँ, एजा छिनगुरुल मान्नास फान्गा मान्नास फापुल मकसयो भनेको चाहिँ म I met girlfriend and ate dinner, गर्लफ्रेन्डलाई पहिला भेटेँ र डिनर खाएँ भनेको एजा छिनगुरुल मान्नास फापुल मकसयो भनेको। अर्को हेरौँ, एन एक्सन कुनै घटना प्लस आस अस यस प्लस त्यो घटना हुनुको पर्पोज, त्यसको प्लान के छ त, त्यस्तो अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तो कि थोनुल मुआस मो हालकयो भनेको चाहिँ पैसा जम्मा गरेर के गर्ने उद्देश्य छ, के किन पैसा जम्मा गरेको भन्ने अवस्थामा पनि यसको प्रयोग गरिन्छ। अर्को चाहिँ अब युधे फोनुल सास छिन्गु हान्थे जुल्कयो, फोन किन्नुको उद्देश्य के हो त भन्दा साथीलाई दिने हो, त्यही भएर फोन किनेर साथीलाई दिन्छु भन्ने अर्थ लाग्छ यसको, दिनेछु भन्ने, दिनेछु यो फ्युचर टेन्स भयो। यो चाहिँ फेरि फ्युचरमा नि लाग्छ, पास्टमा नि लाग्छ, प्रेजेन्टमा नि लाग्छ, त्यस्तो खाले हो। यो भर्ब हेरेर लाग्ने व्याकरण हो यो। अर्को चौथो हेरौँ, कुनै फिक्स एक्सप्रेसन दिनु पर्दाखेरि पनि यसको प्रयोग गरिन्छ। जस्तो कि एरुल थुरस इरखे हाल्सु इसयो भनेको, एरुल थुरस इरखे हाल्सु इसयो भनेको चाहिँ योजना अनुसार यसरी गर्न सकिन्छ, उदाहरण अनुसार यसरी गर्न सकिन्छ। यो चाहिँ यस्तो भयो उदाहरण अनुसार। अर्को भयो ख्याके तारस छिनेङ हागेस्मिदा। यस्तोमा चाहिँ खेवाक भनेको चाहिँ योजना भयो, योजना अनुसार अघि बढ्नेछु भनेको। खेवाके तारास छिनेङ हागेस्मिदा। यहाँ एरुल भनेको माथिल्लो उसमा एरुल भनेको चाहिँ एक एक्जाम्पल हो। एरुल थोरस इरक्के हाँसु इसयो, for example you can do like this भनेको। अब अर्को केही अरू केही एक्जाम्पलहरू हेरौँ। साउनाए वास छासयो भनेको साउनामा आएर सुते भनेको। थोसा गाने खास सुक्चेरुल हाल कयो भनेको चाहिँ लाइब्रेरी पुस्तकालय जान्छु र गृह कार्य गर्नेछु भनेको। अर्को छ छिपे वास फापुल मकसयो भनेको घरमा आएर भात खाएँ भनेको, यो पास्ट टेन्समा लाग्यो। हानगुके वास छोआयो भनेको कोरिया आएर एकदमै खुसी लाग्छ, रमाइलो भएको छ भनेको हानगुके वास छोआयो। सुरुल नमु मानी मास्यस मरिगा अफायो भनेको रक्सी धेरै खाएर टाउको दुखेको छ भनेको। अर्को इक्जाम्पल हेरौँ। ओनुरुन फाप्पास एङ्वारुल मोत फस्सयो भनेको चाहिँ आज व्यस्त भएँ, बिजी भएँ, त्यसैले फिल्म हेर्न जान सक्दिनँ भनेको। तपाईहरुले बुझ्नुभयो कि भएन, मैले काहीँ मिस्टेक गरेँ भने कमेन्ट गर्नुहोला र बुझ्नुभयो भने वा बुझ्नु भएन भने कमेन्टमा लेखिदिनु होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक बटन थिचिदिनु होला र यदि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईहरुले अरू भिडियोहरू पनि यस च्यानलमा नियमित रूपमा अपलोड भइरहेको भिडियोहरू हेर्न सक्नुहुनेछ। आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, बाई।